चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नन्दादेवी कुँवर। रिडर्स झापाको कला साहित्य उत्सवको सन्दर्भमा कैलालीदेखि आफ्नो जीवनको भोगाई र आफ्नो यात्राका बारेमा जानकारी गराउन हामीलाई नन्दादेवी कुँवर रिडर्सको यो कला साहित्य उत्सवको सन्दर्भमा झापाको काँकरभिट्टा आइपुग्नुभयो। हामीले उहाँको बारेमा धेरै अघिदेखि सुनेका थियौँ। वन संरक्षणको क्षेत्रमा नन्दादेवीले भोगेका आफ्नै खाले कथाहरू। आज हामी चौतारी संवादमा नन्दादेवी कुँवरको जीवन भोगाई भनेको अहिले जुन यात्रामा जुन अभियानमा उहाँ लाग्नु भएको छ त्यो अभियानका बारेमा उहाँकै मुखबाट आज हामी सुन्नेछौँ उहाँको यो अभियानको यात्रा। कार्यक्रममा स्वागत छ आमा तपाईँलाई।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। तपाईँले अहिले जुन यो एउटा अभियान वन संरक्षण होइन, एउटा वातावरण संरक्षणको क्षेत्रमा यो उमेरमा पनि तपाईँ निरन्तर लाग्नु भएको छ, कहाँबाट सुरु भयो तपाईँको यो यात्रा?
म पहिला नमस्कार गर्न चाहन्छु अनि झापावासी, काँकरभिट्टावासी अनि जति पनि हुन्छ, हाम्रो भन्नुपर्छ, मेरो भन्ने भावना कसैमा पनि नरहोस्। हाम्रो नेपालमा सबैभन्दा वन र पानीको स्रोत धेरै भएको ठाउँ हो। अनि हाम्रा प्रकृतिहरू धेरै रमाइला रोमान्टिक भएका ठाउँ हुन्। विदेशीहरूले पनि आएर सहरमा पस्दैनन्। अनि जहाँ हिमाल छ, जहाँ जङ्गल छ, अनि हल्का हल्का ठाउँ गएर घुमेर जान्छन्। मेरो वास्तविक कथा भनेको म खासै स्कुल पढ्न मिलेन मलाई।
होइन, तपाईँले नि आज मैले यहाँ हजुरलाई निमन्त्रणा गरेको तपाईँको आफ्नो गाउँ ठाउँको बारेमा पनि जानकारी गराउँदै त्यो भयो भने सबैलाई नन्दादेवी कुँवर को हो भनेर झन् राम्ररी चिन्छन् नि त हाम्रा दर्शकले, पाठकले, श्रोताले।
हजुर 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 हजुर। गाउँठाउँ भन्दाखेरि म डोटी जिल्ला वडा नम्बर 9 जन्मेकी, बोगटी परिवारमा।
हजुर हजुर
अनि अब बोगटी परिवार भन्दाखेरि भाइहरू छन् अहिले, बुवा आमा चाहिँ अस्ताउनु भयो अनि छैनन्।
हजुर हजुर।
अरू भाइहरूले सुन्न सक्छन्, हाम्रो दिदीले चाहिँ अन्तर्वार्ता दिएको रहेछ भनेर हजुर सबैले सुन्नुहुन्छ।
सबैले सुन्नुहुन्छ नि, सबैले हेर्नुहुन्छ। हजुर।
अनि रोमान्टिक ठाउँमा लाली गुराँसहरू ढकमक्क फुल्ने, अनि खोला नालाहरू एकदमै झरनाहरू झर्ने, कलकल बग्ने, बढी जस्तो पहाडमा बसेको कारणले झरनाहरू धेरै, अनि तिनी झरनाहरूसँग लाली गुराँस धेरै प्रकारका फुल मैले अस्ति पनि भनेको थिएँ।
कलकल बग्नेहरू होइन? हजुर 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 हजुर।
एउटा रुखमा सेतो खालको फुल फुल्ने, अनि म फुलसम्म रमाउँदै, अनि तिनी जङ्गलहरूसम्म रमाउँदै, तिनी खोला नालाहरूसम्म रमाउँदै हुर्केको मान्छे हो सर है।
हजुर हजुर।
अनि त्यहीँदेखि मेरो यात्रा सुरु भयो। म कहिल्यै पनि मैले चराचुरुङ्गीहरू पनि म आँखाको चालबाट टाढा भएका पनि अलि नजिक आउने अहिलेसम्म पनि छ त्यो क्रम।
हजुर हजुर।
भन्छन् धेरै जसाले तपाईँसँग के ज्यादु छ भन्छन्। म भन्छु कि यिनीहरूले आँखाको प्रेम बुझ्छन्। आँखाको प्रेम बुझ्दा अनि हर कुरामा सम्भवतः प्रेम मात्रै छ।
हजुर हजुर।
हजुरसँग, कुनैसँग, दाजुभाइ दिदीबहिनी जति पनि छ हाम्रो देश विदेशमा
मान्छेमा त्यही दया, करुणा, प्रेम र स्नेहले न होइन मान्छे चाहिँ एउटा भनौँ न मान्छेको रूपमा छ होइन।
भरिपूर्ण हुनुपर्छ। अरू चिजले हर कुरा टाढिन्छ, मै टाढिएँ भनौँ नि, हर ठाउँबाट टाढिँदै जाँदा सबैबाट, अहिले त फ्यामिलीबाट पनि त्यस्तो त्यस्तै छ।
हजुर हजुर।
फ्यामिलीबाट पनि मैले पीडा पाएको छ।
ठिक छ, तपाईँको जीवनको पाटो आफ्नो पाटो छ। मैले आज यहाँ तपाईँलाई त्यो यो अभियान तपाईँको विशेष गरेर नन्दादेवी कुँवर एउटा पहिचान, तपाईँको यो अभियानलाई नै अलि बढी जानकारी होस् भनेर हजुरले आफ्नो कुरा भन्न सक्नुहुन्छ।
हजुर हजुर।
म त्यही नै छ मेरो अभियान भनेको, त्यहीँदेखि सुरुवात भएको जीवन। अनि कलकलाउँदा डालाहरू काट्दा म रुइदिने रुइदिने, किन काट्यो?
हजुर।
अब सातका दाजुभाइ दिदीबहिनी कोही पनि भयो भने मेरो सामनेमा रुख काट्यो भने त्यसले त रुइदिन्छ भनेर भन्ने। अनि मेरो सामनेमा चराहरूका गुणहरू निकाल्यो भनेपछि अनि म रुइदिने भएँ। जस्तै तेरो पनि भोलि बच्चा हुनेवाला छ, यस्तो नगर भनेर भन्ने म दाजुभाइलाई।
हो।
अब मसँग भएका ग्वाला गोठालालाई, अहिले छैन त्यो दाजु, मसँग धेरै वर्ष अगाडि बितिहाल्नुभयो। अनि हाम्रो माइती घरमा धेरै थिएन, नौवटा घर थिए। अनि एकदम मिलमिलापको वातावरण, तेरो छोरी कसैले भनेन हाम्रै छोरी भन्यो, अनि तेरी बहिनी कसैले भनेन हाम्रै बहिनी भन्यो।
हो।
हामीले यही भाषा सिकेर माइतबाट आएको हुँदा अनि पहिली घरमा पनि त्यस्तै वातावरण मिलाउँदा नमिल्न पनि सक्ने रहेछ हजुरको। अनि म यो वन जङ्गल भनेको हामीसँगको एकदम नजिकको नाता छ। हामी जङ्गल भएन भने हामी रहँदैन काहीँ पनि हजुरको।
हो।
जहाँ पनि अब विज्ञहरूले पढेर अध्ययन गरेर, विज्ञ त्यत्तिकै विज्ञ त उनीहरू पनि भएका होइन, अध्ययन पनि गरेका छन्, पढे लेखे हजुर, अध्ययन गरे।
पढे लेखे उनीहरूले, अध्ययन गरे होइन?
मैले चाहिँ तिनीहरूको भावहरू बुझेर
तपाईँले चाहिँ भोगाईलाई चाहिँ पढ्नुभयो भनौँ न होइन?
हजुर हजुर भोगाइलाई पढाइ भयो, भोगाइ र अनुभव।
भोगाई नै तपाईँको पढाइ भयो। अनुभव त्यही त।
हजुर, अनुभव भन्दाखेरि त्यो कस्तो भाव बोल्छ भनेर म एक्लै अनि तिनीहरूसँगै रमाउँदै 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 मेरो जीवन अहिले लगभग लगभग अब भइहाल्यो 51-52 वर्ष।
हजुर।
अहिले पनि म रुखसम्म अति नै प्रेम हुन्छ। चराचुरुङ्गीहरू जति हामी पहाडमा भेटाउँथ्यौँ त्यति तराईमा हुँदैन। अनि जनावरहरू अलिअलि हुन्छन्। म जनावर देख्दा कि साथमा यति रमाउँछु सर, यति खुसी हुन्छु कि अति खुसी भइहाल्छु म। अनि यो जो गोली हान्छन्, मार्छन्, फाँसी त्यो ऊ हाल्छन् के पासो थाप्छन्।
पासो थाप्छन्।
अनि मैले अहिलेसम्म मेरो जीवनमा मैले अहिलेसम्म एउटा माछो खान्छु, माछा मासु नखाने होइनन्, तर त्यो त्यहाँबाट माछो टिपेर मैले मारेको छैन मेरो जीवनमा।
हजुर हजुर। मैले नि जस्तो तपाईँ अब बाल्यकालदेखि नै एउटा प्रकृतिलाई तपाईँले प्रेम गर्दै आउनुभयो होइन, विवाह पश्चात जब तपाईँ डोटीबाट सायद कैलालीतिर लाग्नु, अछामतिर लाग्नुभयो होइन, त्यसपछि चाहिँ तपाईँको जस्तो एउटा घरबाट अर्को घरमा पुगिसकेपछि पनि तपाईँको स्वभाव त त्यही रह्यो होइन, प्रकृति प्रेमकै स्वभाव रह्यो।
हजुर, अछाममा, हजुर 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 हजुर, त्यही रह्यो, त्यही हजुर।
अब त्यसपछिदेखिका तपाईँका हामीलाई सुनाइदिनु न त्यस्ता कथा, प्रकृतिलाई जोगाउनु पर्छ भन्दै जाँदाखेरि तपाईँले भोग्दै आउनुभएका तपाईँका भोगाईलाई सुनाइदिनुहोस् त।
भोगाइ त सर अब ठुलो भोगाइ भयो। जस्तै कि वनलाई जोगाउनै पर्छ, बनाउनै पर्छ। हामीलाई अरू अरू भाषामा नबुझे भने हामीलाई वातावरण त अवश्य चाहिन्छ भनेर सबै मान्छेले त बुझ्दैन, सबै पढालेखी पनि छैनन् होइन। त्यो भाषामा नबुझे पनि मैले के भन्दै गर्दा भन्दा हजुरहरूलाई यो जङ्गल भोलि मान्छे मर्दाखेरि पनि एउटा बच्चै मर्यो अथवा अलि सुदूरपश्चिमतिर धेरैजसो गाड्ने प्रकृति त छैन, थोर थोरै छ, थोर थोरै छ। अहिले किचनहरूले गाड्छन्, अरूले त जलाएरै छोड्छन्। अनि चौधरीहरू पहिला धेरै गाड्थे, अहिले कम छ गाडे, उनीहरूको पनि जलाउँछन्। जलाउनलाई पनि त दाउरा त चाहियो अवश्य,
बाँच्न पनि त्यो वन चाहियो, वातावरण चाहियो, जीवनको अन्तिम क्षणमा पनि त्यही चाहियो।
वन चाहियो, त्यही जङ्गल चाहियो होइन।
हजुर।
मैले उनीहरूलाई भन्न खोजेको यो हो। उनीहरूले नबुझ्दाखेरि म माथि हतियारै उठाउने प्रयास गर्यो। म त्यो वनको मधुमालती महिला नन्दा सामुदायिक वन भनेर अहिले नामाकरणै भएको छ सर होइन।
हजुर हजुर।
अनि हुँदा नामाकरणै मेरै नामबाट गरिदिनु भयो। जति पनि गर्नुभएको छ मलाई सहयोग हर व्यक्तिले गर्नुभएको छ।
भनेको तपाईँले तपाईँको जुन घरमा आइसकेपछि त्यहाँ वन समितिहरू पनि त थियो होला होइन?
हजुर हजुर,
र वनहरू त अब हुने कुरा भइगयो नै होइन?
भएको नै।
भनेको तपाईँले वन संरक्षण गर्नुपर्छ, वन मास्न पाइँदैन, जथाभावी रुख काट्नु हुँदैन, वातावरण बिग्रिन्छ, यहाँका वन्यजन्तुलाई असर गर्छ भन्दा तपाईँमाथि त्यो खालको गतिविधि भयो।
हजुर, गतिविधि भयो।
तपाईँ कहिलेसम्म लडिराख्नुभयो? त्यहाँको अवस्था कस्तो थियो पहिले भन्नु त? पहिला तपाईँले यो वन जोगाउनुपर्छ भन्दै लाग्दाखेरिको त्यहाँको अवस्था चाहिँ कस्तो थियो?
त्यो अवस्था त साह्रै बिग्रेको थियो सर होइन, साह्रै बिग्रेको थियो मभन्दा अगाडि धेरै।
हजुर
अनि यो कमैया मुक्ति भयो, मेन कुरा कमैया मुक्ति हुँदा चौधरीहरूको मात्रै हो कमैया मुक्ति भएको त।
हजुर। उहुँ,
अनि त्यहाँ ठकुरीको पनि भएको छ, बाहुनको पनि भएको छ, धेरै जस्ता अब नभएका मान्छे पनि बसेका हुन्। मैले कसैको विरोध गर्न चाहेको होइन, कसैले नराम्रो मेसेज नजाओस्, सबैकै भलाइ चाहन्छु म, कुभलो कसैको पनि चाहँदैन।
उहुँ, उहुँ,
तर कमैया मुक्ति भएर सरकारले आफ्नै तरिका, हामीले पहिल्यै सामुदायिक वन बनाएका थियौँ, त्यहाँ सबै कमसेकम धेरै थियो, त्यो सामुदायिक वनलाई कटाएर कमैया मुक्तिमा सरकारले लाल पूर्जा बाँडिदियो, जङ्गलकै, हाम्रो जङ्गल होइन।
उहुँ, उहुँ, उहुँ,
लाल पूर्जा बाँड्दा हामीलाई टल्ल पऱ्यौँ हामी, ए यस्तो पो हुँदो रहेछ सरकारको कार्य त।
उहुँ,
हामीले चाहिँ जङ्गललाई बचाउने, गाई गोरुबाट अनि वन्यजन्तुबाट हामीले पीडित हुने, सरकारले त आफ्नो तरिकाबाट जाँदो रहेछ भनेर अनि थोरै जमिन बाँच्यो त्यहीँनिर।
उहुँ, उहुँ, उहुँ,
भन्दाखेरि साडी खल्लो परेको जमिन छ, नदीले पुरा नदीको ऊ छ सर, त्यहाँ मेरो जङ्गल जो छ त्यो जङ्गल अनि नदी बेल्ट भन्दा पनि हुन्छ, त्यहीलाई फडानी भइसक्यो भने पुरै गाउँकै सफा हुने।
उहुँ, उहुँ, उहुँ,
अहिले त अब तटबन्धकहरू पनि गरेका छन्, तैपनि गाउँकै सफा हुने थोरै जमिन बाँचेको थियो।
उहुँ, उहुँ,
सरकारले त्यो जमिन बाँडिसक्यो भने थोरै जमिन 7.5 हेक्टर हो, 7.5 हेक्टर भन्दाखेरि 27.5 बिघा जमिन हो त्यो।
उहुँ,
अनि भएपछि सरकारले बचेको जमिन अनि हामीले त्यसलाई घेरबार लगाउने आफ्नै व्यक्तिगत पैसा उठाएर गाउँबाट अनि व्यक्तिगत खोटाहरू हामीले घरबाट लगेका थियौँ, आफ्ना त्यहाँ गाड्नको लागि काँडे तार लगाउनको लागि खोटाहरू घरबाट लगेर त्यो जङ्गल पुरा सफा भएको थियो, केही पनि थिएन।
उहुँ, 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 हजुर।
थोर थोरै बुढा खाडा रुख अनि खैरका, जामुनका अनि दबदबेका यति मात्रै रुखहरू बचेका थिए, थोर थोरै थिए।
उहुँ, उहुँ,
यहाँबाट सिधै नदी देखिने, नदीबाट उहाँ देखिने, त्यो छ्याङछुङै भएको जङ्गल थियो।
छ्याङछुङै भएको भन्नु पर्यो, सबै देखिने जस्तो। हजुर हजुर।
भइसक्यो भनेपछि अब त्यसलाई बचाउनु पर्छ भन्दा धेरैजना अध्यक्ष भए, त्यहाँ अलिअलि पैसा उठाउँदै हिनामिना गर्दै छोड्दै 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 अनि कतिचोटि त त्यो मलाई काट्ने मान्छेले कसलाई त छाडिहालेर त्यो मान्छेलाई लागेन, भागेर अध्यक्षै छोडिदियो, चौधरी हो भन्दैछ चौधरी।
उहुँ, उहुँ, उहुँ,
मैले त त्यति बेला म समितिमा थिएन, त्योभन्दा अगाडि थिएँ, अझ बिचमा म छुटेँ।
उहुँ,
अनि त्यसो हुँदा हुँदा पछि लास्ट अनि हामीले त्यो वनलाई काँडे तार लगाइसक्यो नि झक्क मक्क पलायो।
उहुँ,
पलाइसक्यो भनेपछि अब यिनीहरूले के गर्यो भनेपछि रातारात त्यहाँबाटको काँडे तार कमसेकम 10-12 मिटरभन्दा तल सारिदियो जङ्गलमा।
उहुँ,
जङ्गलमा सारिसक्यो भने अनि अब आयो रिपोर्ट, मलाई पनि आयो, मेरो पनि खेतीपाती थियो, बालबच्चा थिए, भैँसी पालेका थिएँ, अनि सबै गर्दा टाइम टाइममा रात दिन त्यहाँ जाने कुरो त भएन।
उहुँ, उहुँ,
अनि मलाई रिपोर्ट आयो यस्तो यस्तो गर्यो भनेर। अनि तिन मान्छेलाई, तिनजनालाई समातेर रेन्जरले उठाएर लगेका थिए।
उहुँ,
सत्य बोल्नुपर्छ सर, कहिल्यै पनि झुटा बोल्नु हुँदैन।
हो हो।
म अनि त्यो भइसक्यो भने लगेपछि अनि मलाई खबर आयो कि तिनजनाले तैँले केही थाहा पाइ भने नै मैले केही पनि थाहा पाएन।
उहुँ,
अनि तिनजनालाई एउटा गोरेबाट, एउटा हरिबाट, एउटा कार्की, तिनजनालाई त समातेर धनगढी पुगाएका छन् भन्यो।
उहुँ,
ए कसले समातेर रहेछ? रेन्जरले।
उहुँ,
रिपोर्ट कसले गरेको रहेछ? अनि खै थाहा भएन, तिनीहरूले अहिलेसम्म खुलाएको छैन नि त्यो कुरो।
उहुँ,
अनि त्यहाँबाट ल त जानु पर्यो भनेर त्यही समूहको मान्छे, जो समूहको मान्छेका समातेका थिए त्यही समूहको मान्छे, उनी पहिला 6 नम्बर थियो, अहिले 10 नम्बर छ।
उहुँ,
अनि त्यहाँका मान्छे म कहाँ आए। आएपछि तपाईँ अध्यक्ष भएको नाताले तपाईँले तिनीहरूलाई छुटाएर ल्याउनुपर्छ भन्यो।
उहुँ, उहुँ,
भनेपछि अध्यक्ष मलाई त्यतिसम्म फर्को भएन, मतलब हामी सोझै साझा मान्छे हौँ सर होइन।
हजुर हजुर।
फर्कुनु हुँदा अनि हुन्छ, नराम्रो काम मैले गर्ने होइनन्, राम्रो काम गर्ने हुँ। कसले समात्यो, कहाँबाट समात्यो, किन समात्यो, म अध्यक्ष त म हुँ त्यो जङ्गलको।
किन समातो? हजुर। म हुँ। हो हो।
अनि त्यो र भन्दा त्यहाँबाट हामी सबै तिनीहरूले मलाई मोटरसाइकलमा जबरजस्ती हालेर अतरिया लग्यो, रेन्जर पोस्टमा लग्यो। लगेपछि अब त्यहाँ छलफल भयो। रेन्जरहरूले त भनेको दिदी यो मान्छे साह्रै गाह्रो छ, एक दुई दिन रहन दिनु भन्यो। अब तिनीहरूले मलाई साह्रै प्रेस दियो, गरिब मान्छे हो, काम गरेर खाने, उसलाई त छुटाउनु पर्छ, छुटाउनु पर्छ भन्यो। ए त्यसो भए चाहिँ भाइ ठिक छ, म छुटाएर ल्याउँछु, मैले नराम्रो काम म गर्ने होइन, राम्रो काममा म कदम पछाडि सराउने होइन भन्दा अनि मलाई मोटरसाइकलमै दुईजनाले मलाई धनगढी पुगायो। धनगढी 29 सालको कुरो हो सर, 29 साल 1 महिना 8 गते, 29 नै 69, हजुर हो, 69मा, 69 साल 1 महिना 9मा मेरो हात काटेको, 8 तारिकको कुरो हो त्यो।
यो कति सालतिरको कुरा हो? होइन, 29 साल 69। हजुर हो, 69 चाहिँ। हजुर हजुर। ठिक छ, ठिक छ, हजुर।
हजुर, अनि 8 तारिकको
जे होस् 69 सालको कुरा रहेछ भनेर बुझौँ। हजुर।
69 सालको कुरो हो। अनि भएपछि तिनीहरूले म गएँ उहाँ, अनि तैँले साइन गर्नुपर्छ अनि छुटाउनुपर्छ भने भित्रबाट के के कागजपत्र बनाए, बनाएर अनि मलाई साइन गर्न लगायो। लगायो भने ल ठिक छ भनेर मैले त्यसलाई छुटाएर ल्याएँ घर। घर ल्याइसक्यो भने तिनीहरू आफ्नो बाटो गए, म आफ्नो घरमा गएँ। अनि बिहानतिर सम्झौता भयो त्यहाँ, के भनेपछि यिनीहरू दुवै थरी जब समितिवाला अनि 3 नम्बर र 6 नम्बर मिलेर त्यो काँडे तार पहिलाको त्यो जहाँ थियो त्यहीँ हाल्नुपर्छ भनेर हाम्रो कागज बनेको थियो त्यहाँ रेन्जर पोस्टमा। बनेपछि भोलि बिहानै हाल्नुपर्छ है म्याडम भनेर मलाई त धम्की, आइमाईलाई त्यस्तै धम्की दिन्छन्, त्यही पनि हाम्रो आइमाईको जात अलि डराउने जात हो। अनि म झन् इमान्दारीको लागि पहिल्यै अनि हुन्छ सर म भोलि बिहानै हलाउँछु भनेर मैले त्यसलाई छुटाएर घरमा ल्याएँ। ल्याइसक्यो भनेपछि म आफ्नो घरमा गएँ, साँझै भइसकेको थियो। अनि आफ्नो घरमा गएँ, ऊ आफ्नो घरमा आयो। एकचोटि त्यो मेरो घरमा आयो त्यो हरिबाट भन्ने मान्छे बिहान बिहान जो दिन काँडे तार 9 तारिकको दिनमा। अनि एकचोटि घरमा आयो, जाने होइन म्याडम त्यहाँ काँडे तार हाल्न भन्यो। अँ जाने हो सर, किन नजाने, हाल्नुपर्छ सबैले मिलेर हामीले जङ्गल चाहिँ बचाउनुपर्छ है, यस्तो नगर्नु, मैले हजुरहरूलाई छुटाउने प्रयास गरेकै हो भनेर भने। अनि त्यो गयो। गइसक्यो भने चाहिँ अनि हाम्रो समूहको मान्छे सबै आएर मलाई नन्दा आऊ भनेर बोलायो। मेरो घर अलि जङ्गलतर्फै पर्छ, अरू समाज तल छ। अनि भयो भने आएपछि हुन्छ भनेर म गएँ। गएँ भने सबै लाग्यौँ। लागेपछि लोग्ने मान्छेले चाहिँ पछाडि किला ठोक्ने, आइमाई बिचको ठाउँमा खाल्डा खन्ने, अनि केटाहरूले काँडे तारलाई लगेर अगाडि बढेका, हामी चाहिँ बिचमा थियौँ है, जङ्गलको बिचमा।
खाल्टा खन्ने। हजुर हजुर।
अनि आए लोग्ने मान्छे धेरै पछाडि काँडे तारलाई हालेर किला ठोकेर बराबर बनाउने। अनि भयो नि, अनि लगभग लगभग 11 बजेको थियो, गर्मी वैशाखको महिना, अति गर्मी, सबै अब थाके जस्तो पनि भयो। एउटा रुखमा हामी बसेका छौँ 10-12 जना महिला। बसेपछि अब मैले सोचेँ कि अब यिनीहरू धेरै बस्ने भए, भोलि बोलाउँदा आउँदैन, सामाजिक काम त मान्छे गर्न चाहँदै चाहँदैन नि।
हो हो हो।
अनि भयो नि अब खुद मैले लाग्यो भने अध्यक्ष आफै लाग्नुभयो, हामी पनि लागु भनन्न भनेर मैले खन्ती समाएर खाल यो दायाँ हातमा, यो हात अहिले मेरो यतिभन्दा तल जाँदैन सर है, यो हातमा खन्ती समाएर मैले खने, बाउँ हातले खाल्डो यति यति बनाएको थिएँ।
हो।
त्यो मान्छे त्यहाँबाट यसो खुट्टा उचालेको छ है,
नजिकै बसेको थियो।
नजिकै, त्यो कहाँबाट आयो थाहा भएन, बसेको थिएन त्यो।
अँ।
अनि कहाँबाट आयो त्यहाँनिर यसो खुट्टाका औँला उचालेका मैले देखेँ। देखेपछि अब के रहेछ त भन्दा त त्यसले त दुई हातले यसो ताकेको छ राम्रोसँग, त्यो धार पनि यस्तो छ कि चल्किन्छ यो चाँदीको औँठी चल्के जस्तै। अनि अब के भन्नु, खुकुरी भन्दाखेरि त्यो खुँडा खुँडा टाइपको थियो, राँगा काट्नेवाला खुँडा हुन्छ नि, त्यस्तो त्यस्तै थियो।
खुकुरी थियो? ए ए।
अब झलक्क एकैचोटि त देखेँ मैले। अनि म अब उठ्यो भने पनि त्यसले मेरो घाँटी छिनाली, कम्मर पनि छिनाल्छ कि या त टाउकै छिनाल्छ। अब मैले उठ्नु भएन भनेर म धोती लगाएको थिएँ, सबको हालेको थिएँ, यसै हात सिधा यसै गरिसक्यो भने अनि त्यसले दुई हातले बजायो सर, यहीँ मेरो घाउ छ है, यहाँ हेर्नु सिधा जुट यहाँ, यो अहिले कति वर्ष भयो अहिले पनि छँदैछ यहाँ।
हजुर हजुर, हो हो हो, देखियो देखियो, हजुर।
अनि यसो हात गऱ्यो भने दुई हातले बजाएर यो हात मेरो छ्याट्टै भएर सिधा यता गयो। यो हत्केलो यहाँ लागेको मैले देखेकै छ है।
हजुर।
अझ फेरि उसैतिर ध्यान छ मेरो, अझ फेरि यतातिर आएर यहाँबाट हान्नु भन्ने बेला फेरि यो हात छोड्यो, यहाँ हेर्नु होला, यो औँलो छ्याट्टै काटेर यता पऱ्यो, यो लोतो मात्रै छुट्यो यताको, यो पुरै छ्याट्टै काटेर यहाँ हेर्नु गाँठो छ है, यो नसोभित्र छिरिहाल्यो नि त मेन नसो।
हो हो, हजुर हजुर।
अनि यो औँलो छ्याट्टै काटेर यता गयो, गइसक्यो भने फेरि त्यसले तेस्रो साँडको यहाँ हेर्नु यो, हजुर यो तेस्रोपल्टको त्यसले अब हात यसै छ, यसो गर्यो, सारो गर्यो, चर्र काट्यो यतातिर।
तेस्रो पल्टको त्यो।
अनि काटिसक्यो।
त्यहाँ त्यो घटना भइरहेको छ, त्यहाँ अरू पनि मानिसहरू, महिला दिदी बहिनीहरू त थियो होला नि, उहाँहरूले के कराउनु भयो कि के गर्नु?
महिला थिए थिए थिए, केही पनि गरेन सर, सब टोलायो कि सब टोलायो, त्यसै टोलायो, कसैले केही गरेन। अनि त्यो खुँडा होसै भएन।
कसैको होसै भएन के गर्ने भनेर।
अनि खुँडा घुमाउँदै गयो त त्यहाँ कोही छैन मान्छे, सब हिँडिसकेका छन्। मैले पनि केही बेर म बेहोस भइदिएको भए त्यसले काट्थ्यो होला। अनि म बेहोस भएन, मैले यताउता हेर्छु त मान्छे कोही पनि छैन। म पनि त्यहाँबाट उठेँ, फेरि आयो, अनि त्यहाँबाट उठेर म अलि जङ्गलतिर दगुरेँ। अनि यो हातको खुन, दुइटै हातका नसा काटेका छन्, छर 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 स्याउला झरेका छन् है त्यहाँ अलिअलि। अनि छर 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 हुन्छ। मैले खुनतिर ध्यान गरेन, सिधा अगाडि गएँ। अनि एकजना हाम्रै त्यहाँका हुन्, अनि तिनीहरू त्यो दबदबियाको रुख छ ठुलो, त्यसमा चाहिँ यसो त्यही रुखमा यसै छप्केका मान्छे भेटाएँ भनेर मैले पनि सोचेँ, अलि साहस आयो, साहस आयो, मान्छे भेटाएँ भनेर सोचेँ।
तपाईँलाई
अनि म त्यहाँ उनलाई भन्छु कि बाजे, बाजे यहाँ आउनु, नजिक आउनु, मेरो अब हात त छैन मुखले भने मैले। अनि बाजे मेरो नजिक आउनु, नजिक आएर यो धोती मेरो निकालेर अनि च्यारेर यो यसमा लटपटाउनु नि, अलि खुन रोक्नु प्रयास हुन्छ भन्दा त्यो मान्छेले केही पनि हलचल गरेन। नगरिसके नै मैले मोबाइल यता उसमा हालेको थिएँ, यिनीहरू चारवटा दुईवटा औँलाले यसो मोबाइल निकालेर अनि बायाँ हातले, अब यो त छैन, यो दुईवटा औँलाले मैले भने ल ठिक छ हजुर, मेरो सामने आउनु भएन, यो मोबाइल चाहिँ मेरो छोरीको हातमा दिइदिनु, अनि म त अब जान्छु होला भनेर यसरी अलि सास कम भयो। भइसक्यो भने चाहिँ अनि हात दिँदा उनले हात छोड्यो, हात छोड्यो भने उनको हात चाहिँ मेरो खुनले भरियो है हत्यालो। मलाई त्यति खुनमा ध्यान राखेँ मैले, त्यो दिँदा हात भरियो।
उहाँ जसलाई तपाईँले मोबाइल दिँदै हुनुहुन्थ्यो उहाँ तपाईँले चिन्नु नै भएको हुनुहुन्थ्यो? ठिक छ, हजुर।
चिनेकै मान्छे हुन्, हाम्रै समाजको हुन्, अहिले छन् भने भयो भने चाहिँ हातमा उनको हातमा हत्केलो मोबाइल दिँदा त भरिहाल्यो। अनि म त्यहाँ पल्टेँ, पल्टेपछि अनि अब के गर्ने होला भनेर म सोचिरहेको थिएँ।
त्यो अघि जति किल्ला गाड्न आउने, खन्न आउने त्यहाँको समाज, त्यहाँका महिला दिदीबहिनीहरू, दाजुभाइहरू त्यहाँ कोही पनि हुनुहुन्न।
कोही छैन, कोही छैन।
अनि जसले तपाईँलाई त्यतिखेर त्यो आक्रमण गरेको थियो, त्यो आक्रमण गर्ने मान्छे चाहिँ तपाईँलाई खेद्दै आए कि उनी पनि कतातिर गए?
ऊ पनि कतातिर गयो, म मेरो पछाडि त आएनन् होइन, एकैचोटि आयो, आयो भने अब यो यहाँ मार्छ भनेर म हिँडेर अलि अगाडि बढेँ नि त। अनि त्यहाँ एकजना मान्छे भेटाएँ भने अब त्यो मान्छे भेटाएँ भन्ने एउटा भयो नि मलाई,
ए, तपाईँलाई एउटा सादर भयो, भरोसा भयो।
भरोसा भयो। अब भरोसा त त्यतिसम्म पनि मान्छे गिराउँदो रहेछन्, हाम्रो जस्तो भइदिए हामीले के पो गर्ने थियौँ। अनि अब त्यसले मेरो नजिक आएन, म बेहोस भएँ भन्दै भन्दा भन्ने कुरा सुने हुँ, खै भगवान् थाहा पाउन्, उनीहरूलाई थाहा होस् उनले के सोचेको थियो, सबैकै भलाइ होस्, कुभलो कसैको पनि नहोस्। अनि भयो भने अनि ठ्याक्क पछि मेरा भान्जा त्यो काँडेतार लगेर अगाडि गएका थिए। अनि अगाडि गएका थिएँ। भान्जाले थाहा पायो रहेछ यहाँ यसरी यसो भयो भनेर, घटना भयो भनेर।
घटना भयो भनेर।
अनि भान्जाले गाली दिँदै, जोडले गाली दिँदै मेरा ठाउँ दगुरेर आए। आएपछि भान्जा त मेरो हालत देखेर रुन लागे। धेरै उमेर पनि थिएन उनको, 17-18 यस्तै उमेर थियो। अनि रुन लागे। रोएपछि मैले भने कि भान्जा रुएर फाइदा छैन।
तपाईँ त्यतिखेरसम्म चाहिँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ।
म बोलिरहेको छु सर, मलाई तै भन्छु म वनप्रति मलाई धेरै विश्वास छ।
सायद तपाईँलाई त्यस्तो आक्रमणमा त्यति धेरै ठाउँमा काट्दाखेरि पनि भनौँ न होइन, त्यत्रो आक्रमण हुँदा त्यति रगत बग्दा पनि तपाईँ बेहोस नहुनु भनेको त प्रकृतिले पनि तपाईँलाई शक्ति र साथ त दिएको हो नि त होइन?
हजुर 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 हजुर। मान्छेले त्यत्रो मान्छे भएर कमसेकम 500-600 उपभोक्ता छन् त्यसमा, तर 5-6 उपभोक्ताले कमसेकम एकजनाले पनि म छु भनेर नजिक आएन नि त। अब उनीहरूलाई पनि डर भयो होला यिनले सबैलाई छिनाल्छ भन्ने।
ठिक छ होइन, तैपनि हल्ला गरिदिएको थियो भनेदेखि कोही न कोही मान्छे त्यहाँ आइपुग्ने थिए काहीँ न काहीँबाट। तपाईँलाई भान्जाले भेटेपछिमा हामी पुगेका छौँ, त्यसपछि के भयो?
अनि भान्जालाई मैले भने कि भान्जा रुएर फाइदा छैनन्, छिटो उठाऊ, अस्पताल लग अनि मलाई उठाऊ भनेपछि एकजना फेरि त्यसै समाजको मान्छे त्यो पनि आयो है। आयो भने अनि जुडुक्कै उठायो, भान्जाले यतातिर उठायो, ज्यान यस्तै थियो मेरो। अनि लगभग 40 वर्षको उमेर त थियो मेरो, 40 पनि पुगेको थिएन।
हजुर हजुर।
अनि उसले यता उठायो, 3वटा काँडे तार नगाएर अनि सिधा लग्यो। अनि एकजना मान्छेको मोटरसाइकल त्यहाँ ल्याएको थियो, अनि ल्याएको थियो त्यही हाम्रै गाउँको बोहरा हो। अनि अपाङ्ग छ बिचरा, उनले त्यही मोटरसाइकलमा राखेर पछाडि भान्जा। अब तिनीहरूलाई पनि होस भएन कि यो खुन रोक्ने प्रयास गरौँ भन्ने कसैलाई होस भएन।
होस भएन।
जल्दी अस्पताल पुगाऊ मात्रै भनेको थिएँ मैले, जल्दी अस्पताल पुगाऊ भनेपछि अनि उनीहरूले पुचुक्कै पछाडिबाट भान्जाले चेप्यो, अगाडिबाट त्यसले मोटरसाइकल समात्यो अनि सिधा अस्पतालमा पुगाए।
तपाईँको त घटना भएको ठाउँदेखि अस्पताल पुर्याउन चाहिँ कति टाढा थियो?
टाढा छ सर, टाढा छ, कमसेकम 7, 8, 9, यही 9-10 किलोमिटर हो।
हजुर हजुर।
अनि 9-10 किलोमिटर थियो। अनि त्यहाँबाट अनि मुख सुक्दै आयो, खुन बगेर मेरो मुख सुक्दै आयो। एकै ठाउँमा मैले भनेको थिएँ कि अब मलाई चाहिँ त्यो नदी छ, नदीको किनारमा राखिदिनु, म आरामले परानले छोड्छु भने। अनि उनीहरूले, म बोल्दैछु है उनीहरूसँग, उनीहरूलाई झन् हतार भयो। अनि एकदम फास्ट मोटरसाइकल लगेर रोडमा पुग्दा अनि मेरो मुखमा चाहिँ अलिक पानी सङ्ग्रे जस्तो भइहाल्यो। पछि अस्पताल पुगायो। अस्पताल पुगाउँदा डक्टरले पनि राम्रै काम गरेको, डक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि उहाँले तुरन्तै तुरन्तै लग्यो, फटाफट फटाफट, अनि खुन रोक्ने प्रयास गर्यो। सबै कुरा गर्दा पखाल पुखुल पुरा माटो गएको छ, अनि बालु बालु माटो छ त्यो जङ्गलमा, सारा हड्डीभित्र पसेको छ।
हजुर हो।
त्यो धोएर कमसेकम 3-4वटा बाल्टी उनले पखालै लगायो। लगायो भने फेरि त्यो यो हात मिलायो, मिलाएर अनि यहाँ पनि सबै ठाउँ पट्टी गर्यो। पट्टी गरेर अनि एक्सरा गरायो। एक्सरा गराएर तुरन्तै अपरेसनमा लगिहाल्यो। 7-8 घन्टा लागेको थियो सर अपरेसनमा पनि, 7-8 घन्टा लागेको थियो। पछि त्यति हुँदा म बोलिरहेको थिएँ डक्टरसँग पनि, बेहोस चाहिँ एकचोटि पनि भएन। मलाई प्रकृतिले साह्रै सहयोग गरेको हो।
एकदमै हो हो।
मेन कुरा प्रकृतिले गर्यो, दोस्रो कुरा भान्जाले गर्यो, अनि तेस्रो कुरा चाहिँ डक्टरले पनि गर्नुभयो होइन। अनि त्यसपछिका सहयोगीहरू धेरै छन्।
त्यसपछि त्यो घटना भएको कति पछाडि त्यो अस्पतालमा उपचार गरिसकेपछि तपाईँ घर फर्किनु?
म घर त सर त्यस पछाडि मलाई अनि के के भयो, मेरो उपचार चाहिँ त्यहीँ भएको थियो। पछि काठमाडौँ हस्पिटलमा फ्रीमा गर्छु फ्रीमा गर्छु, त्यही त हो तानाबाजी। अनि काठमाडौँमा फ्रीमा गर्छु भने त्यहाँबाट कहाँबाट कहाँबाट पैसा उठायो अनि काठमाडौँ लग्यो। काठमाडौँमा लग्दा त्यो हेम्स हस्पिटलमा पनि फ्रीमा गऱ्यो गर्न त।
जस तपाईँको उपचार भयो आज, त्यही भएर तपाईँ र म यहाँ बसेर तपाईँको जीवन कथालाई हामी सुनिरहेका छौँ, तपाईँ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँ गाउँ फर्किसकेपछि कस्तो वातावरण रहेछ गाउँमा?
गाउँमा त त्यसपछि त्यस्तो डरलाग्दो वातावरण त भएन।
त्यो मान्छे चाहिँ भागिसकेको थियो।
उहुँ,
त्यसपछि मैले सङ्घर्ष चाहिँ उठाएँ। उठाउँदा त्यो प्रस्तावित थियो वनलाई। अनि मैले यो बायाँ हातले, म नलेख्न जान्ने मान्छे होइन, बायाँ हातले साइन गर्दा पुरा दिनभरि तिनवटा बुकमा मैले बसेको छु, साइन गरेको छु बायाँ हातले विधानको कापीमा, धनगढीमा होइन, के अरे जिल्ला वन कार्यालयमा।
उहुँ, उहुँ, हजुर।
अनि एक दिनभरि मैले साइनै गर्नु लगाएँ।
उहुँ,
अनि त्यो वनलाई नापी गर्दा दुईजना रेन्जरहरू गएका थिए। अनि गाउँको मान्छेले कसैले पनि सघाएन, नन्दाजी तपाईँले जानु पर्यो भन्यो। बर्खाको बेला थियो भन्दाखेरि वैशाखको महिनामा होला त्यो घटना घट्यो।
उहुँ,
साउन असार, असार होइन भदौतिर त्यो वन सर्वे भएको नापी भएको हो।
उहुँ,
अनि म त्योमा अनि हुन्छ भनेर मैले दुइटै हात मेरो घाँटीमा थियो। एक वर्ष त मलाई हात त मैले भातै पनि खान सकेन।
उहुँ, उहुँ,
अनि हुन्छ भनेर गएँ भने सारा अब उनीहरूले फेताले नाप्दै कुन जातिका रुख छन् अनि के छ भनेर उनीहरूको पछाडि पछाडि जाँदा अनि मेरो त्यहाँ जुका पनि हुन्छ सर, जुका भन्ने चिन्नुहुन्छ?
उहुँ, हजुर, चिन्छु नि, किन नचिन्नु, म पहाडमा खाइखेली गरेको मान्छे।
हजुर।
हजुर।
अनि जुका पनि हुन्छ। फेरि मैले मेरै पडोसी भाइ थियो एउटा, त्यसलाई लगेर गएको थिएँ, भाइ मेरो जुका
उहुँ। अब तपाईँको हातले हुँदैन थियो, खुट्टामा जुका लाग्दा टिपिदिने मान्छे त चाहियो।
चाहियो।
फेरि बर्खाको बेलामा जङ्गलमा एकदम स्याउ स्याउ नै हुन्छ जुका पनि,
अनि के अरे वन कर्मचारीलाई सर जुका लाग्यो भन्न मिलेन, अप्ठ्यारो भयो।
अप्ठ्यारो हो। हो।
मैले एकजना महिला पनि भेटाएन कि सर होइन, त्यो बच्चै थियो लगभग त्यस 14-15 वर्षको उमेर थियो त्यसको।
उम्, उम्, उम्,
अनि त्यसलाई लगेर गएको थिएँ। अब भाइ भयो नजिक हुँदा उहीसँग रिजुबिजु भएको।
उम्,
अनि त्यसले जुका जहाँ लाग्यो भाइ, भाइ उसको नामै पारेर बोल्ने, ए भाइ यहाँ जुका लाग्यो भन्ने, अनि त्यसले निकालिदिने।
उम्,
अनि त्यसो गरेर वनलाई नापी भयो। नापी भने अनि मेरै नामबाट नामाकरण पनि भयो।
उम्।
अब त्यति जति
तपाईँलाई नि जस्तो जो मान्छेले आक्रमण गरे, किन गरे होला नि त? जबकि तपाईँले ती मान्छेहरूलाई तपाईँले पनि पक्राएको होइन, होइन?
होइन सर।
तिनै पक्राउ परेका मध्येले काटेको होला नि त तपाईँलाई, होइन? भनेको आक्रमण गरे होला नि त त्यतिखेर, होइन?
हजुर हजुर हजुर, त्यो उनीहरूलाई थाहा हो सर, मलाई थाहा छैन अहिलेसम्म। त्यो कुरो मैले खोजी नीति पनि गरेँ।
उनी अहिले कहाँ छन्?
अहिले त्यो मान्छे चाहिँ कहाँ छ मलाई थाहा छैन।
अहिलेसम्म पनि थाहा छैन।
नै नै नै, त्यही माथि कारबाही भएनन्।
ए। उहुँ,
नेपाल सरकारले एक कुरो मलाई पनि मेरो पनि कुनै त्यस्तो व्यवस्था गरेनन् सर है, व्यवस्था कुनै पनि गरेन।
उहुँ,
सरकार नभए जस्तो टुरो भयो नि त हामी त।
उहुँ,
अनि दोस्रो कुरो त्यसलाई पनि इन्डियाको एउटा धनीको घर चोरी हुँदा इन्डियाको पुलिसले घरबाट समातेर नेपालीलाई लगेका छन् हाम्रै सामनेमा।
उहुँ,
हाम्रो त्यत्रो घटना हुँदा पनि इन्डियामा त होला, विदेश त गएन होइन।
उहुँ,
जो राम्रो काम गर्छन् त उनलाई त विदेशबाट पनि मगाएको छ त।
उहुँ,
अनि त्यो मान्छेलाई त अहिलेसम्म कारबाही गरेन। त्यो त सरकारको दायित्व हो।
उहुँ।
मैले गर्ने त होइन नि, मैले पनि गर्ने होइन, हजुरले पनि गर्ने।
अब तपाईँको अनुभवलाई नि मैले जस्तो तपाईँ त्यो आक्रमणमा परिसकेपछि जब तपाईँ घर फर्कनुभयो, तपाईँलाई यस्तो लागेन यो केही नगर्दा त म माथि यति धेरै ठुलो आक्रमण एउटा ज्यानै लिने प्रयास भयो भने अब यो वन सन जेसुकै होस् म आफै चुप्पा लागेर बस्छु भन्ने लाग्यो कि के लाग्यो भन्नु त?
नै, त्यस्तो मलाई लागेन सर, मलाई लागेन। म सानैदेखि प्रकृतिमा रमाउँदै आएको मान्छे। वन सन जे पो मैले सोचै सोचेन। अनि त्यो वनमा पैसा उठाउँदा अलिकति परिचय पत्र बाँड्दा अनि त्यहाँका बिचल्लीहरूले अति विरोध गर्यो। दुईजना थिए त्यस गाउँमा, दुईजना थिए, नन्दा बाहेक अरू यो वनलाई अध्यक्ष कसैले पनि हुनु पाउँदैन भन्ने जम्मा दुईजना थिए। अनि अरूले सबैले विरोध गर्यो। विरोध गरिसक्यो भने मैले थोरै पैसा थिए, पैसा भएका पनि अनि विधान पनि जति पनि त्यहाँको कागज जागज थियो मैले सुम्पेर ल हजुरहरूले बनाउनु होला, बनाइ खानु होला, तैँले खानु खोजेको त हो होइन, खानु होला भनेर मैले त्यो वनको अध्यक्षबाट त्यो सबै कुरा जङ्गललाई हराभरा बनाई 900 बोटा रोपी होइन, रेन्जर पोस्टले सहयोग गरेर मलाई अनि 900 बोटा रोपेँ, बोटाहरू हुर्काएँ, म आफै चौकीदार लागेँ।
उहुँ,
म त्यसपछि त मैले झन् सक्रिय भएँ सर। म राति 8 बजे पनि म जङ्गलमा घुमेको थिएँ, किनकि त्यहाँका बोटा पनि जुन त्यो जसले त्यो वनलाई फडानी गरेको छ त्यो ठाउँमा त बोटै राख्दैन, रातैभरि उखालेर फाल्थ्यो। अनि 8 बजेसम्म पनि म त्यहाँ घुमेँ।
अहिले तपाईँको नाममा भनौँ न, नामाकरण पनि भयो त्यो वन होइन, अहिले त्यो हरियाली होला होइन, त्यहाँ त्यो दिनको घटना, त्यो बेलाको सङ्घर्ष अनि त्यो अहिले वनलाई हेर्दा तपाईँको मन चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर, एकदम खुसी हुन्छ। हजुर, म खुसी हुन्छु, म हाँस्छु, 1-1.5 घन्टा बसेर आउँछु त्यहाँ जङ्गलमा यसो किनारतिर, अनि मोबाइल भयो भने एउटा दुइटा यसो फोटो निकाल्छु।
कहिलेकाहीँ त्यो वनभित्र एक्लै जाँदाखेरि त्यो वनसँग गफ पनि गर्नुहुन्छ, तिम्रै लागि मैले झन्डै ज्यान पनि गुमाउनु परेको थियो, तिमीले नै गर्दा म फेरि बाँचेँ पनि भनेर कहिलेकाहीँ त्यस्तो मनले वनसँग गफ पनि गर्छ।
हजुर हजुर, म गर्छु गर्छु।
आज नि जस्तो तपाईँ एउटा कार्यक्रममा सुदूरपश्चिमदेखि यहाँ आउनु भएको छ होइन, मेचीको एउटा किनारमा नेपाल र भारतको सिमाना, भारतको पश्चिम बङ्गाल पर्छ, त्यो बाटो जाँदै गर्दाखेरि तपाईँले गरेको त्यो भनौँ न वन विकासका लागि, वन संरक्षणका लागि, समाजका लागि गर्नुभएको त्यो योगदानको कदर गर्दै त्यो बाटाको ठुलो भित्तामा एउटा तपाईँको चित्र पनि छ, त्यो हेर्नु भइरहेछ, कस्तो लाग्यो?
हजुर हजुर, हेरेँ सर, हेरेँ, खुसी लाग्यो सर, खुसी लाग्यो मलाई। म जसै हाम्रो नेपाल मैले भनिरहेको छु, अरूको नजरमा त्यस्तो छैन। अहिले लास्ट महाकालीको मान्छेको अनि के अरे मेची हो नि, मेची पुलमा तस्बिर बनाउनु भनेको महान व्यक्ति त यो के अरे हाम्रो जिल्ला
झापा जिल्ला हो यो।
झापा जिल्ला, झापा जिल्लाले मात्रै पो मान्छे
तपाईँलाई चिनो जस्तो लाग्छ?
हजुर मलाई
नन्दादेवी कुँवरले के गरेको रहेछ र नन्दादेवी कुँवर अब त्यहाँ हिँड्दै जाँदाखेरि यो रिडर्सको यो कला साहित्य महोत्सवमा हिँड्दै जाँदा तपाईँको धेरैले तपाईँको त्यो तस्बिरलाई हेर्छन् कि त्यो भित्तामा बनाएको, अनि को रहेछ भन्दाखेरि उहाँ कतिपयले भनिदिनुहुन्छ उहाँ चाहिँ वन संरक्षण गर्ने क्रममा चाहिँ पटक पटक चाहिँ नि उहाँलाई माथि आक्रमण भयो र आज उहाँकै नाममा चाहिँ त्यो वन छ भनेर तपाईँ कहाँ सुदूरपश्चिमको मान्छेको तस्बिर यहाँ झापाको मेची नदीको भनौँ न सिमानामा, नेपाल भारतको सिमानामा कतिपय त तपाईँको गाउँबाट हिँड्दै हिँड्दै जाने दाजुभाइहरूले पनि तपाईँलाई त्यहाँ देख्छन् नि।
हजुर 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 हजुर
केही गर्दाखेरि काहीँ न काहीँ मानिसहरूले सम्झेर सम्मान गर्दा रहेछन् नि होइन?
हजुर, म सम्झेर तपाईँ त सबै मान्छेले त्यति हुँदैन, तर त्यो सुदूरपश्चिममा पनि त मान्छे छन् नि, त्यो काट्ने पनि त मान्छे हो नि, अनि त्यो तस्बिर बनाउने पनि त मान्छे हुन् होइन सर? अनि मान्छेमा यस्तो शक्ति छ कि अतिपति शक्ति छ। मान्छेको प्रेम भयो, मप्रति एउटा प्रेम हुँदा अनि उहाँहरूको अहिले जिउँदै छँदा मूर्ति बनाउनु भयो होइन, भोलिको भविष्यहरूले पनि त बुझ्छ होला नि।
भोलि वन सम्बन्धी वातावरण सम्बन्धी काम गर्नेहरूका नाममा कतै नन्दादेवी वातावरण संरक्षण पुरस्कार पनि हुन्छ कि होइन?
हजुर हजुर, त्यो त पुरस्कार भन्दाखेरि ठुलो पुरस्कार छैन, अनि त्यो अवार्डहरू त दिएकै छन्, ठुलो पुरस्कार त सर।
भनेको तपाईँकै नाममा पनि कसैले राख्न पनि सक्ने रहेछ नि त, किनभने आज तपाईँको ठुलो तस्बिर चाहिँ मेचीको एउटा किनारमा चाहिँ तपाईँ हिँड्दै जाँदा आफैलाई देख्दाखेरि त्योभन्दा ठुलो त पुरस्कार त अरू के हुन सक्ला होइन, समाजले दिएको सम्मान।
हजुर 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 हजुर,
अब कार्यक्रमको अन्त्यमा नि तपाईँले जे भोग्दै आउनुभयो अनि आजको नेपालको वनको अवस्था तपाईँले कस्तो देख्नु भइरहेछ, अनि तपाईँ जस्तै विशेष गरी आज दिदी बहिनीहरूलाई यो वन वातावरण संरक्षणका लागि तपाईँ के भन्नुहुन्छ भनिदिनु त?
म यही भन्न चाहन्छु सर, जसै भने पनि सबै त्यस्तो हुँदैन, वनलाई हाम्रो जोगाउनै पर्छ।
अनि नेपाल सरकारले पनि जो हामीले यस्तो सङ्घर्ष गरेर बनाएका वनहरू छन् त्यस वनमा आफ्नो हक दायित्व नजमाएर, जसै हो त हामी सबै सरकारकै नै हौँ, हामीले घरको पनि कर तिरेका छौँ, एक किलो नुनको पनि हामीले कर तिरेका छौँ, हर कुरा सरकारकै नै हो।
हो।
भए पनि उनले पनि बुझिदियोस्। अनि जसरी वनलाई संरक्षण गर्यो त्यसरी वन संरक्षण कर्मीले उपभोग पनि गर्न पाओस्, राम्रोसँग गर्न पाओस्, चोरी डकैती नहोस्, त्यहाँ राजनीतिक दलको मान्छे गएर हक दायित्व नजमाओस्,
जसले पसिना बगाएको छ उसैलाई अधिकार दियोस् र वन पनि जोगियोस्, अधिकार पनि होस्, होइन?
अधिकार पनि दियोस् होइन। हक दायित्व राजनीतिक दलका मान्छेले आफ्नो अधिकार नल्याओस्, त्यहाँ कुन पार्टीकरण नहोस्, वनमा राजनीति नहोस्, पार्टीकरण नहोस्।
पार्टीकरण नहोस्, राजनीति नहोस् वनमा, होइन?
अनि त्यो सामुदायिक वनमै अध्यक्ष भएर त्यहाँबाट मान्छे चुनेर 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 अगाडि राजनीतिमा, वडामा अनि के भने क्षेत्रीयमा गएका मान्छे छन्। फेरि त्यस्तो नहोस् कि दिदी बहिनीलाई इमान्दारी बनेको महिला जति इमान्दारी कोही कोही होला, नहुने छैनन् म भन्न सक्दैन, तर महिला कमसे कम 90% इमान्दारी नै हुन्छन्। महिलाले मेहनती इमान्दारी हुन्छन्।
मेहनती हुन्छन्, इमान्दारी हुन्छन्, हो।
महिलालाई दियोस् कि वनलाई
वनको संरक्षण गर्ने काम भनेको समुदायमा हस्तान्तरण गर्दा पनि महिलाको सङ्ख्या अलिक बढी पनि होस् भन्ने कुरा हो।
बढी पनि होस्, अनि त्यो गर्दा वन संरक्षण हुन सक्छ। नत्र जसै राजनीति त्यहाँ घुस्यो भनेपछि वन संरक्षण हुनु गाह्रो छ सर। भित्रैभित्र कटानी फटानी भएका हुन्छन्,
कतिपय ठाउँमा त्यस्ता पनि भएका घटना सुनिन्छ।
चोरी डकाइती भएकै छन्।
हो।
अब त्यो त त्यहाँ मिडिया प्रत्येक वनमा घुमेको हुँदैन नि, कोही मान्छेले मात्रै त्यहाँ भन्न आउँछ र तपाईँ कोही बाहिर आउँछ, बाहिर नआएका मुद्दा पनि त धेरै छन्, भित्रभित्रका पनि छन् सर।
हो।
त्यो त हामीले भोगेका कुरा छन्, हामीले देखेका कुरा छन्। एउटा त्यो हाम्रो धाइया सलानी सामुदायिक वनमा दिउँसै रुख ढालेर पुरा गेल बनाएका, गेल बनाउँदा मैले रेन्जरलाई फोन गर्दा सर यहाँ फलानु ठाउँमा यस्तो यस्तो छ भन्दा रेन्जर त्यहाँ आइपुग्दा त गेल त पार्सल भएका छन्, त्यहाँ छैन, जरो मात्रै छ, त्यस्तो पनि छ नि।
होइन, तपाईँले भनेको जस्तो जसले त्यो एउटा बिरुवालाई हुर्कायो त्यसलाई न धेरै माया हुन्छ, होइन? त्यो बढ्दै जाँदा आफ्नो सन्तान जस्तो एउटा बिरुवा पनि त आफ्नै सन्तान त हो नि, होइन?
हजुर, सन्तान जस्तो मैले सन्तानलाई माया गरेन सर त्यति, तपाईँ मलाई छोराछोरीले माया नगरे हुनसक्छ, मैले त्यति जति मैले बिरुवालाई माया गरेँ त्यति मैले छोराछोरीलाई माया गरेन।
भनेको समय दिनुभयो, किनभने सबै पृथ्वीको लागि नै हो नि त त्यो भनेको त हामी सबैका लागि।
हजुर हजुर
तपाईँले कैलालीमा रोपिदिएको एउटा बिरुवा भनेको मेरो लागि पनि त हो नि त, होइन?
हजुर हजुर हजुर।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्ना जीवनका भोगाई, आफ्ना जीवनका कथा हामी समक्ष प्रस्तुत गरिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँ नन्दादेवी कुँवरलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको आगामी दिन, आगामी यात्रा पनि एकदमै सुखद रहोस् र तपाईँले जुन ढङ्गले एउटा अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानका लागि पनि हाम्रो सञ्चार माध्यमको तर्फबाट तपाईँलाई धेरै धेरै हामी शुभकामना दिन्छौँ।